चिनबाट चाडपर्व लक्षित गरी व्यापारीहरूले ल्याएका सामग्रीहरू रसुवा भन्सार यार्डमै थन्किएका छन्। 3 दिनसम्म लगातार परेको अविरल वर्षाका कारण रसुवागढीदेखि स्याफुरबेसीसम्म दर्जनौं स्थानमा सडक अवरुद्ध हुँदा सामग्रीहरू भन्सार यार्डमै थन्किएका हुन्। वर्षाकै कारण विद्युत, टेलिफोन तथा इन्टरनेट सेवा समेत 5 दिनदेखि अवरुद्ध हुँदा भन्सार कार्यालयले दैनिक गर्दै आएको काम हुन नसक्दा पनि यार्डमै सामग्रीहरू थन्किएको भन्सार कार्यालय रसुवाले जनाएको छ। रसुवा भन्सार कार्यालय टिमुरेका भन्सार प्रमुख तुलसी प्रसाद भट्टराईका अनुसार भन्सार यार्डमा अहिले व्यापारीहरूले चिनबाट चाडपर्व लक्षित गरी ल्याएका सामग्रीहरू राखिएका 200 भन्दा बढी कन्टेनरहरू यार्डमै थन्किरहेका छन्।
उता चाइनातिरबाट आउने बाटो पनि, भन्सारसम्म आइपुग्ने बाटो पनि पूर्ण रूपले बन्द छ र भन्सारबाट एक्जिट भएर जाने बाटाहरू पनि सबै बन्द छन्। 40-50वटा जाँचपास भइसकेका गाडीहरू यार्डमै अलपत्र परेर रोकिएर बसेका छ भने अन्य चाहिँ जाँचपास नै भइ नसकेको अवस्था हो। हाम्रो आफ्नो कारणले भन्दा पनि प्राकृतिक विपत्तिको कारणले गर्दा रोकिएका हुन्।
उता नेपालीहरूको महान चाड बडा दशैं नजिकिएसँगै केही कमाएर घर परिवारसम्म पुर्याउला भन्ने आशामा हिँडेका कन्टेनर सवारी चालकहरू भने एक सातादेखि एकै ठाउँमा रहनु परेको गुनासो गर्दछन्। अब कहिले सडक सुचारू होला भनेर उनीहरू पर्खाइमा बसेका छन्।
अब हाम्रो रोजीरोटी भने अब यसमै हो। अब टिप होला कि दसैँ मान्न पर्यो भनेर यसो एक दुई टिप लाउनु पर्यो भनेर आएको भएन सर। यो अब यो कहिले खुल्छ बाटो र अब घर कहिले जाने हो, बाटो त कहिले खोल्ने हो।
अब कति दिन लाग्छ बनाउन, कहाँबाट आउने हो? हामी त अब खासै बाहिर जान पनि पाइएको छैन। अब यता अगाडि पनि पहिरो छ, उता अगाडि पनि पहिरो छ, हामी त बिचमा परिरहेको छ, बसिरहेको छ। अब गाडीमा गाडी सिल भन्सार भइसक्यो, त्यो सिस्टम नचल्नाले हाम्रो पेपर नआउनाले अब र बाटोको कारणले गर्दा बसिरहेको छ यहाँ।
रसुवागढीदेखि केरुङसम्मको 22 किलोमिटर सडक समेत ठाउँ ठाउँमा अवरुद्ध छ, जसबाट केरुङका लागि सामग्री लिन हिँडेका कन्टेनरहरू बाटोमै अलपत्र छन् भने केरुङबाट सामान लिएर नेपाल आउँदै गरेका सयौं सवारी साधनहरू समेत चीनतर्फ नै रोकिएका छन्। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश, रसुवा।